लगाइजहरू यता चाहिँ फुलहरू मजाले फुलिरहेको छ है। अब यस फुलको मौसम पनि हो।
मेरो घर अगाडिको सानो एउटा बगैँचा भने पनि हुन्छ, जे भने पनि। यहाँ धुपीहरू पनि लगाइएको छ।
यो चाहिँ सबभन्दा ठुलो बिरुवा हो। ल मैले उतापट्टि रोपेको थिएँ घर अगाडिको फुलहरू रोप्ने ठाउँमा, त्यहाँ चाहिँ त्यति राम्रो फर्स्ट आयो जस्तो लागेन। ड्रागन फ्रुट पहिला मैले यहाँ रोपेको थिएँ, अहिले यहाँबाट उखालेर। हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो युट्युब च्यानल जन्मभूमि ब्लग युट्युब च्यानलमा स्वागत छ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अब यहाँ चाहिँ हाम्रो यहाँ आज यो चाहिँ प्याज बारी हो, अनि यहाँ चाहिँ ड्रागन फ्रुटको बिरुवाहरू लगाउन लागिरहेको छु है। अलिअलि छ यहाँ, उता 4-5वटा बिरुवा छ, उतापट्टिबाट ल्याएर यहाँ यसो खाल्डो साल्डो खनेर लगाउन लागिरहेको छु साथीहरू। त्यही हो, कहिलेकाहीँ यसो कृषितिर पनि लाग्नुपर्छ। अब यहाँ यसो जग्गा अलिकति यहाँ चाहिँ यसो रोप्नु पऱ्यो भन्नेमा चाहिँ यहाँ झारहरू पलाएको छ, हल्का फुल्का यहाँ खुर्सानीहरू पनि फलेको छ। यतातिर सानो सानो बोट भए पनि अब यस्तै चैतको बेलामा अलिअलि फलिरहेको छ। यो पनि खुर्सानीको बुट्टाहरू राम्रो राम्रै फलिरहेको छ। धनियाँहरू छ अलिअलि, अनि प्याजहरू छ। म चाहिँ अब एकछिन यहाँ टक्क उ गरेर झारहरू टिपेर रोप्ने यहाँ गर्दैछु। अनि झारहरू यहाँ यसो गोडमेल गरेर यहाँनिर लट्टेको सागहरू पनि छ, त्यो सागहरूलाई चाहिँ जोगाउनुपर्छ। यसो खानुहुन्छ तरकारी सब्जी। यो बाख्राको मलहरू लिएर आएर हेरेको खुर्सानी यो बाख्राको ठाउँमै पुरै लगाइदिइरहेको छ। झारहरूलाई यसो फ्यालिदिएर यो गोडमेल गर्नु पऱ्यो अलिअलि खनेर निकै फोहोर यसो। खुर्सानी पनि गोडिन, यो झार पनि धेरै रहेछ यहाँ। ड्रागन फ्रुटहरू रोपिदिनु पऱ्यो 4-5वटा, कस्तो हुँदो रहेछ हाम्रो यतातिर। यतातिर चाहिँ पुरै खुल्ला ठाउँ छ हाम्रो, पुरै एरिया खाली छ, बस्ती भएको अलि डर हुन्छ। एकचोटि ट्राई गरी हेरौँ, ड्रागन फ्रुट राम्रोसँग हुने रहेछ भने यसो अलिअलि लगाउनु पायो भने हुन्छ भनेर ट्राईको लागि। यो हाम्रो एरियातिर त्यति धेरै धेरै लागेको छैन, खासै अनुभव त छैन, तैपनि अब यसो अब चाहिँ हामी यहाँ यो हाम्रो गाउँको अर्ग्यानिक के अरे यो प्योर मल, प्योर गाईको के अरे भैँसी र अनि बाख्राको मल मिक्स भएको यो मल यहाँ लगाएर, अब साँच्चै अनुभव त छैन, तैपनि मैले एउटा बिरुवा लिएर सिन्धुलीबाट ल्याएर रोपेको थिएँ गाइजहरू। यसमा अलिअलि माटो पनि मिसाइदिनु पर्यो हल्का फुल्का खाल्टोमा। अनि दुईवटा बिरुवा ल्याएर रोपेको थिएँ, अनि त्यो यसो उसो गर्दाखेरि 4-5वटा भएछ। त्यही भएर चाहिँ यहाँ पिलर सिलरहरू हालिन्छ अरे, अहिले चाहिँ नहालिकन यत्तिकै मैले ट्राईको लागि रोपिदिँदैछु यहाँनिर। यहाँनिर यसो खाल्टो खनेर यत्तिको बनाएर यहाँलाई यो चाहिँ सबभन्दा ठुलो बिरुवा हो। ल मैले उतापट्टि रोपेको थिएँ घर अगाडिको फुलहरू रोप्ने ठाउँमा, त्यहाँ चाहिँ त्यति राम्रो फर्स्ट आयो जस्तो लागेन, अनि म चाहिँ यसलाई यहाँ रोपिदिँदैछु। अब हेरौँ कस्तो हुन्छ यो। यो चाहिँ छेउछेउमा रोपिदिनु पऱ्यो, बिचमा चाहिँ अरू तरकारी बालीहरू पनि लगाउनु मिलोस् भनेर यसलाई बाँधेर एकछिनपछि सिँचाइ गरिदिनु पऱ्यो, पानी ल्याएर हालेर यसलाई एउटा एकातिर एउटा यतातिर लगाएर रोपिदिनु पऱ्यो साथीहरू। बिचमा पिलरहरू बस्ने गरी। हुन त एउटै पिलरमा चारवटासम्म रोप्दो रहेछन्। यो चाहिँ अब अर्को एउटा छ यहाँ, यो यसलाई पनि अलि होचैबाट रोपिदिनु पऱ्यो। यसरी रोप्दै मैले चाहिँ हुन त युट्युबतिर हेरेर रोप्दा पनि हुन्थ्यो, तर मैले यो धेरै अहिले यो व्यावसायिक रूपमा पनि होइन, यसो अलिकति ट्राई मात्रै गरौँ भनेर हो। अब यहाँ जम्मा दुईवटा बाँकी छ, दुई तिनवटा छ जम्मा, बच्चा बच्ची गरेर यसलाई पनि यतातिर यो लाइनमा रोपिदिनु पऱ्यो। फाइनली हामीले चाहिँ ड्रागन फ्रुट अब रोपिसक्यौँ होइन, त्यो खासै त्यति धेरै पनि होइन, यो दुईवटा झ्याङमा लगभग 3-4वटा बिरुवा रोप्यौँ। अब यहाँ एउटा छ, पानी हाल्दै यहाँ यहाँ होइन त्यहाँ तल्लोमा चाहिँ हाल्दै हो, त्यहाँ त्यो माथिल्लो त टन्नैको छ चिसो, हाल्दैन अलि निकै। अब चाहिँ यहाँ पानी हाल्ने ड्रागन फ्रुटलाई तलबाट हाल्नु, तल माथिबाट होइन। अनि यो एउटा छ यतापट्टि, त्यहाँ त हाल्नु पर्दैन, यहाँ त धेरै छ, यहाँ हाल्नु पर्दैन, चिसो छ यहाँ त टन्नै। खै यहाँ हातमा पनि हाल्नु पानी। अब हामी चाहिँ अलिअलि खुर्सानी छ यतातिर साथीहरू। ल पानी त्यो ती हाल्दै ती सबै ती बाल्टीले खनाइदिएन, त्यति पानी अब हाल्दै भयो, धेरै नहाल्दै। त्यहाँ त छ क्या, चिसो छ टन्नै हो, त्यहाँ चाहिँ हाल्दै। यहाँ खुर्सानी एक दुईवटा म लिएर आउँछु ल। ल भयो, यो हेर्दा चाहिँ सानो सानो खुर्सानी छ, तर पिरो छ, लास्ट पिरो यो खुर्सानी। म टिपेर लानु पर्यो आज खानासँग खानालाई। कस्तो खालको यो खुर्सानी, यो मधेसतिरबाट आएको खुर्सानी हो कि जस्तो लाग्यो। त्यहाँ पनि छ एउटा मेवाको रुख, मेवाको रुख छ यतातिर। अब म चाहिँ घरतिर जान्छु साथीहरू। ए हाम्रो एउटा सानो तरकारी बाली लगाएको छ यहाँनिर। अनि अब चाहिँ घरतिर जाने, घर चाहिँ यो भइहाल्यो। यो बार लगाएको छ यहाँबाट, यसो कुखुराहरू नछिरोस् भनेर, लोकल कुखुरा पनि पाल्नु परिहाल्यो।
अब यतापट्टि चाहिँ दामी फुलहरू फुलिरहेको छ हरियो छ। यसो यो भाँडासाँडा धोएको पानीहरू छिरेर देख्न सक्नुहुन्छ। अहिले फुल फुल्ने मौसम पनि हो।
चैतको बेला एकदम एउटा फुल रोपेको अहिले यति धेरै भएको छ, यति राम्रो फुलेको छ हैन। अगाडि घर अगाडि एकदम बवाल देखिएको छ साथीहरू। अनि तलतिरपट्टि सिमीहरू पनि छ, माथितिर धुपी पनि छ, यहाँनिर धुपीहरू पनि लगाइएको छ हैन। अनि वरिपट्टि
यहाँ चाहिँ दामी फुल फुलेको छ क्या यतातिर सबै। यो चाहिँ एउटा फुल रोपेको थियो, अहिले यत्तिको टटक्क फुलेको छ। ड्रागन फ्रुट पहिला मैले यहाँ रोपेको थिएँ, अहिले यहाँबाट उखालेर यतातिर सिमीहरू छ है गाइजहरू। सिमीको बोट चाहिँ यहाँ सिमीहरू फलिरहेछ, दामी सिमीहरू फलिरहेछ होइन। एउटा यहाँनिर पनि छ एउटा सानो बिरुवा चाहिँ गमलामा, यसलाई पनि अलिक पछाडि सारिदिनु पर्ला। धुपी छ यहाँनिर एउटा यस्तो खालको छ, एउटा चाहिँ अलिक झपक्क परेको छ धुपी। यहाँ उखुहरू छ। म चाहिँ फाइनली यहाँ छिपिसकेर निस्किसकेँ। यहाँ पनि राम्रो खालको छ धुपी एउटा, चट्ट हरियो खालको खुर्सानी हो नानी। यहाँ चाहिँ एउटा अलि अग्लो फुलको बोटो छ है गाइजहरू। र आजको भ्लग कस्तो लाग्यो है, भिडियो मन परे लाइक कमेन्ट सेयर गर्नु, सब्सक्राइब पनि गरिदिनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई भन्दै आजको भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। हस् त नमस्ते, बाई, टेक केयर सबैजनालाई, शुभ दिन है त।